नमस्कार, गाउँघरमा म कार्यक्रम नारायण शिवाकोटी। तर्फ अगाडि बढ्न गइरहेको छु। गाउँघरमा आफ्नो कमाइले हुन सक्ने घरहरूमा मानिसहरूले निर्माण गरेका छन्। गाउँघरमा निर्माण गरेका घरहरू बालुवा, माटो, सिमेन्ट र जस्तै औजार र विदेशमा गएर कमाइएका रुपियाँ पैसाहरू त्यसो गर्दै धेरै मेहनत, कडा परिश्रम र धेरै बचत भनिन्छ नि, पातलाई ज्यानमाथि राखेर कमाइएको पैसाबाट घरहरू निर्माण गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ, बिहानीको झुल्के घाम पनि झुल्किसकेको अवस्था रहेको छ। बिहानीको झुल्के घाम चाहिँ पूर्वैबाट झुल्कने गर्दछ र यो झुल्किएको घाममा चाहिँ तपाईँका नानी बाबुहरूलाई शरीर तातो हुन्छ राखिदिनु भयो भने, तपाईँ पनि घाममा बस्नुभयो भने सूर्यको बिहानीको झुल्के घाममा भिटामिन डी पाइन्छ भन्ने कुराको जानकारी पनि आम समुदायका हरेक जनमानसमा जानकारी हुन खाँचो छ। के हो त गाउँघर भनेको? व्यक्ति व्यक्ति मिलेर गाउँ बनेको हुन्छ। व्यक्ति व्यक्तिको समूह नै परिवार हो। परिवार परिवारको पुरा समूह नै समाज हो। समाज समाज मिलेर नै पुरा गाउँ बनेको हुन्छ। आज कार्यक्रम गाउँघरमा हेर्न सक्नुहुन्छ।
यो के खिचेको भाइ?
हजुर,
रोडको?
अँ, तपाईँ चाहिँ
मेरो नि एक दुईवटा कुरो सुनिदेऊ।
एकैछिन ल। तपाईँको के समस्या? एकैछिन, एकछिन, एकछिन ल, एकछिन, एकछिन ल,
मेरो नाम गडुल सिंह पाखरिन तामाङ, 500 झ्याकु दोलखाको जन्म हो।
एकछिन, एकछिन पक्रिनु न।
म चाहिँ यो टोटोलोको फुलको दाप टिपेर काठमाडौँ, स्वयम्भू, दोर्जेदिन, रुम्ते गुम्बा, सिक्किम, सिङतम, रम्फू बाँडेर हिँड्छु। म बेच्दिनँ, म यो टाँगो बोकेर हिँडेको।
अनि यो टाँगो बोकेर हिँडिरहँदा जुन तपाईँले भन्दै हुन्थ्यो होइन, यो टोटेलाको बोक्राहरू दापहरू खोज्दै निःशुल्क बाँड्दै जाँदा चाहिँ तपाईँलाई मोक्ष चाहिँ के प्राप्त हुन्छ, के फाइदा हुन्छ?
हजुर, यो एउटा परम्परा धर्म हो।
हजुर।
बत्ती बालेको हामी तामाङले छोस्याम भन्छ। आफ्नो घरमा कुन कोठामा भगवानको फोटो राखेर बत्ती बाल्ने, फुल चढाउने परम्परा हाम्रो धर्म हो। यो धर्म भन्ने कुरो के हो भन्ने कुरा कसैलाई थाहा छैन। अहिले खानु पायो, लाउनु पायो, मोज मस्ती गर्नु पायो भने भयो भन्छ अहिलेको मुन्द्रीहरूले।
हजुर। अनि गाउँ गाउँमा टोटेलाका दापहरू बोक्राहरू खोज्न हिँड्नु भएको, अनि मानिसहरू दिन्छन् त?
हजुर, किन दिँदैन? त्यो फुलेर सबै उडेर जान्छ, मलाई चाहिँ दिन्छ। मैले 8 वर्ष भयो यो टोटोलोको दाप काठमाडौँ, बौद्ध, स्वयम्भू, फार्पिङ, यो नमो बुद्ध, सिक्किम, रुम्ते गुम्बा, सिङताम, रम्फू, दोर्जे दिन भन्छ हामी तामाङले। बुद्धले ज्ञान प्राप्त गर्ने ठाउँसम्म मैले लगेर बाँडेको छ निःशुल्क। मेरो भिडियो फोटोहरू छ, म बेच्दिनँ।
अनि तपाईँलाई जान आउन खर्च चाहिँ कसले दिन्छ?
हजुर,
जुन पुर्याउनको लागि खर्च हुन्छ नि त सवारीमा, त्यो खर्च चाहिँ कसले दिन्छ तपाईँलाई?
खर्च मेरो बाउ आमा बाजे बोजू जुजु च्याप्चु न्याप्चुको धर्मले मलाई पुगेको छ। मेरो कान्छी छोरी दुबईमा छ, साइली छोरी बच्चाबार झापामा छ। मलाई किनेर खानु, मलाई यताउता धर्ममा हिँड्नुलाई मलाई खर्च कमी छैन बाबु। मेरो जन्ममिति 2008 साल 22 माघ 22 गते मङ्गलबारको बिहान 8:45 बजेको जन्म हो।
अनि यसरी हिँड्नुभएको चाहिँ कति वर्ष भयो यति बेला भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
मैले 8 वर्ष भयो यो फुल यसरी खोजेर तानेर बाँडेको। म बुद्धको किताबहरू पनि धेरै बाँडेर हिँड्छु।
हजुर,
मेरो धेरै ठाउँ बागमती अञ्चल, जनकपुर अञ्चल, सगरमाथा अञ्चल, कोशी अञ्चल, मेची अञ्चलमा मैले छपक्कै बाँडिसकेको छ। ठुला ठुला हाम्रो आचार्य यो ऊ के पो ऊ पाराजुली त्यस्तो त्यस्तो आचार्यहरूले तिब्बती भाषाबाट चाहिँ ऊ उल्थ नेपालीमा उल्थ गरेको किताबहरू मैले बाँडेर हिँडेको छ। मलाई निःशुल्क दिन्छ, मैले निःशुल्क बाँडिदिएको छ ठाउँ ठाउँमा।
कसले दिनुहुन्छ तपाईँलाई निःशुल्क किताबहरू? कसले दिनुहुन्छ?
हजुर,
कहाँबाट प्राप्त हुन्छ तपाईँले निःशुल्क बाँडिदिएको पाठ्यपुस्तकहरू?
त्यो संस्थाहरूले छाप्छ नि त किताब काठमाडौँमा, ललितपुर, ऊ पाटन, अमलसी पाटन,
हजुर, त्यहाँ किताबमा चाहिँ के लेखिएको हुन्छ विशेष गरेर?
त्यो हाम्रो तामाङ लामा, ऊ थक्कली लामा, शेर्पा लामा, यो मनाङ्गे मुस्ताङ्गेहरूको ऊ भाषा होइन, त्यो तिब्बती भाषाबाट चाहिँ उल्थ गरेको, नेपालीमा उल्थ गरेर त्यो किताब छापेको छ। मलाई चाहिँ दिन्छ, जति ल्याए पनि मैले हजारौँ हजार बाँडिसक्यो है बाबु।
ल हुन्छ, भरे हेर्नु होला भिडियोमा, म एकैछिनमा सावधान गर्नेछु है त।
बाबु के थरी हो? मेरो युट्युबमा गडुल सिंह पाखरिन तामाङ छ, इङ्ग्लिसमा गडुल सिंह पाखरिन तामाङ, फेसबुकमा पनि छ।
अनि आज त भिडियो खिच्न सतासी धाम जानुपर्ने, बाँसको घोचो बोकेर गइरहनु भएको छ।
म त्यहाँ तल त्यहाँ टोटोलोको फुलको दाप त्यहाँ पाकिसकेको छ, त्यो टिप्नु हिँड्यो।
त्यहाँ त भोलि जाँदा पनि हुन्थ्यो नि त, त्यहाँ त भोलि जाँदा पनि हुन्थ्यो नि त।
सतसी धाममा मैले यो फुल चढाइदेऊ है भनेर त्यो झिलझिलेको गिरी दाईको कान्छो छोरा ड्राइभर छ नि, त्यसको श्रीमती बहिनीलाई मैले कमल फुल पठाइसकेको छ बिहानै।
ल परमेश्वर, अब चाहिँ के होला जस्तो छ?
हजुर
अब चाहिँ केही होला जस्तो छ?
हो, के होला, मलाई सुन बर्सिनु पर्दैन, चाँदी बर्सिनु पर्दैन, पैसा बर्सिनु पर्दैन।
हो।
मैले अर्को जुनीमा पनि यो पृथ्वीमा मनुष्यकै जन्म भएर भगवानको सेवा गर्नु पाओस्, फुल चढाउनु पाओस्, फुलदान गरेर हिँड्नु पाओस् है छोरा भतिज।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ यसरी अनि किताबहरू बाँड्दै हिँड्नुभएको कति वर्ष भयो?
मैले 70 सालबाट, 2070बाट
11 वर्ष भयो।
मैले
11 वर्षमा कति किताब बाँडिसक्नुभयो यति बेला भन्नुहोस् ठ्याक्कै।
त्यो धेरै धेरै त्यो गन्ती गऱ्यो भने त एउटा एउटा गुम्बामा 50, 55, 57 बुक बाँडिसकेको छ।
गुम्बा गुम्बामा लगेर बाँड्नुहुन्छ।
हजुर, धेरै विषयको छ किताब, एउटै छैन।
अनि
त्यो विद्यार्थी
अहिले चाहिँ तपाईँसँग कति त्यस्ता पाठ्य पुस्तकहरू कति रहेका छन् अहिले तपाईँसँग हाल?
अहिले चाहिँ मसँग छैन।
सकिएको छ।
अस्ति भदौ 1 गते यो संसरे यो कालीस्थान गुम्बामा बाँड्यो। फेरि यहाँ सुन्दर हरैजपुर यो मोरङ जिल्लामा गुम्बामा बाँड्यो, बाउको झोडामा बाँड्यो, त्यहाँदेखि लेटाङमा।
ल ल ठिक छ, ल ठिक छ, ठिक छ काका, ल ठिक छ। तपाईँसँग हामी आगामी अङ्कहरूमा कुराकानी गर्नेछौँ। आज चाहिँ समय व्यस्त भएकाले यतिमै बिदा हुन चाहन्छु। भरे भिडियोलाई हेर्नुहोला, म नारायण शिवगढीमा यो भिडियोलाई सार्वजनिक गर्नेछु।
यो तपाईँसँग एउटा बुद्ध भगवान भन्ने कुरा राजकुमारको रूप लिएर लुम्बिनीमा शुद्धोधनको कुलमा महामाया देवीको गुणबाट जन्मेको हो। त्यसको ऊ जन्मदेखि लिएर 80 वर्षमा चोला बदलेको किताब चाहिँ मसँग छ एउटा, तपाईँलाई चाहना छ भने दिउँला त्यो।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँले ल मलाई ल भरेभरि दिनुहोला, फेरि हामी कुराकानी गर्नेछौँ। अहिले चाहिँ म झिल्लेतर्फ जान एकदमै हतार रहेको छ।
हजुर
व्यस्त समयको बावजुद कार्यक्रम गाउँघरमा सहभागी भइदिनु भयो। जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
हजुर
आज बाह्र चतुर्दशीको दिन, रातभरि गाउँमा जङ्गली हात्ती आए, जङ्गली रातभरि सुत्न पाएका छैनन्।
हजुर।
यहाँको सरकारलाई के भन्न चाहनुहुन्छ जङ्गली हात्तीको समस्यालाई?
त्यो हात्ती भन्ने कुरा बाबु हाम्रो लामाले मेन्डल यसरी चढाउँछ, लाङ्बो रेम्बोर छे, माप्चा रेम्बोर छे, ताछो रेम्बोर छे, सिङ्गी रेम्बोर छे भनेर यस्तो गरेर चामल मेन्डल प्रसाद चढाउँछ। हात्ती भन्ने कुरा भगवान हो, त्योलाई नराम्रो बोली गर्नु हुँदैन, गाली बोली गर्नु हुँदैन। त्यो गाउँमा आउँछ, त्यो जङ्गलमा केही पनि छैन, उसलाई भात खानु परेन, पेट भोकै हुन्छ, ऊ आउँछ अलिअलि खाएर जान्छ। तर डिङ्ग्री मुङ्ग्री गाली बिजेती चाहिँ नगर्नु है गणेश भगवान्लाई, लाङ्बो रेम्बोर्छेलाई।
ल हुन्छ, ल
हामी तामाङले लाङ्बो रेम्बोर्छे भन्छ है।
ल ल हुन्छ,
मेरो नाम चाहिँ गडुल सिंह पाखरिन तामाङ हो।
ल फेरि हामी कुराकानी गरौँला।
लसो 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 ल लासो फ्याबुलजी, लासो भनेको हजुर, फ्याबुलजी भनेको नमस्कार।
ल थाहा छ, म अलिअलि बुझ्छु।
ल ल।
आज कार्यक्रम गाउँघरमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति बेला उहाँ काकाजी बाँसको सुकेको घोचो बोकेर, टाङ्गो बोकेर गाउँ गाउँमा उहाँ चाहिँ टोलटेलाको दाप र त्यहाँ पाकेका सुकेका पातहरू लिन चाहिँ झिलिलेबाट शिवस्तासी 8 को ज्योति चर्च नजिकैको बाटोबाट ओह्रालो झरिरहनु भएको छ। आज कार्यक्रम गाउँघर, म गाउँघरको दृश्यलाई म देखाइरहेको छु यति बेला। आज कार्यक्रम गाउँघरमा गेटमा फुलेको रातो फुल पनि देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ यति बेला यहाँ चाहिँ गेटमा रातो फुल फुलेको छ। कार्यक्रम गाउँघर आज एउटा यस्तो विशुद्ध कार्यक्रम हो जुन कार्यक्रमले तपाईँका गाउँघरमा रहेका विविध समस्याहरूलाई चिरफार, समाधान र नयाँ विकल्पको बाटो आगामी दिनहरूमा पनि दिने नै छ भन्दै आज कार्यक्रम गाउँघर यति नै। आगामी अङ्कका गाउँघरका ढोकाहरू खोल्नका लागि हामी नयाँ विशेष रोचक जानकारीहरू लिएर आउने छौँ। दर्शक महानुभावहरू कहाँबाट हेरिरहनु भएको छ र अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्न भ्याइरहनु भएको छैन भने फुर्सद मिलाएर भए पनि तपाईँको घरमा मोबाइलको सुविधा होला, वाइफाई इन्टरनेटको व्यवस्था होला, जुन व्यवस्था र अवस्था देख्नका लागि हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। सताक्षी दर्शन र नारायण शिवकोटी। आज कार्यक्रम गाउँघर यति नै। अर्को कार्यक्रम हाम्रो खोजी खोजी लिएर धार्मिक तथा पर्यटक क्षेत्र सतासी धाम जाने मुख्य प्रवेशद्वार झिलझिलेमा हामी अबको समय जान गइरहेका छौँ भन्दै हाम्रो च्यानलमा सब्सक्राइब गरेर भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र हेरिदिनु होला, माया गरिदिनु होला भन्दै रातभरि चाहिँ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 मा जङ्गली हात्ती आएका थिए। जङ्गली हात्तीका भिडियोहरू पनि हामीले रात हाम्रो च्यानल मार्फत सार्वजनिक गरेका छौँ भन्दै आज कार्यक्रम गाउँघर हरेक ढोकाहरू गाउँघरमा